अध्यादेशबारे अध्ययन गर्न र पार्टीलाई सुझाव दिनको लागि एउटा कार्यदल बनाएको थियो। हिजोदेखि हामीले विज्ञहरूलाई बोलाएर त्यो छलफल डिस्कसन हैन थाल्ने गरेका हौँ र आज दोस्रो दिन हामी अर्थका तीनजना विद्वान विज्ञहरूलाई बोलाएर छलफल गऱ्यौँ। त्यसैले अब छवटा अध्यादेश छ हैन, छवटा अध्यादेशको बारेमा छुट्टा छुट्टै अध्ययन गर्नुपर्ने र त्यो मेरिटको आधारमा, गुण र दोषको आधारमा पार्टीलाई सुझाव दिने अनि के कारणले यो राम्रो भयो, के कारणले यसलाई अस्वीकार गर्ने या यो नराम्रो भयो, त्यसैले इन डेप्थमा अध्ययन गर्नुपर्ने स्थिति भएको हुनाले आज हामी अब यहाँहरूलाई जानकारी नै छ, 1 बजेदेखि अहिलेसम्म अध्ययन र त्यो उहाँहरूसँग एक प्रकारको अन्तर्क्रिया छलफल गऱ्यौँ। अब हामी थप सहकारीको पाटोमा अब मान्यजीहरू बसेर यसलाई अब कन्क्लुड गर्ने अवस्थामा पुगेका छौँ अनि पार्टीलाई हामीले त्यो प्रतिवेदन दिन्छौँ। अब त्यसको लागि एउटा सिटिङ हाम्रो बाँकी छ अहिले र मलाई लाग्छ त्यो आधारमा भोलि हामी दलको बैठक बसेर पार्टीले एउटा निर्णयमा पुग्छ। यो पार्टीले गठन गरेको पार्टीको आन्तरिक कार्यदल हो, त्यसैले यो प्रतिवेदन पार्टीलाई बुझाउने हो र अन्तिम निर्णय पार्टीले फेरि गर्ने हो। त्यसैले अहिलेसम्मको डिस्कसन हेर्दा मैले हिजो अस्तिदेखि नै भन्दै आएको के हो भने हामीले यो अध्यादेशलाई प्रक्रिया हिसाबमा यसलाई राम्रो मान्दैन हैन। यो चाहिँ नियमित उसबाट विधेयकबाट आएको भए त्यसको ओनरसिप जनप्रतिनिधिहरूले बढी लिन्थ्यो, त्यहाँ डिस्कसन गर्न पाउँथ्यो हैन, छलफल गर्न पाउँथ्यो। तर सरकारले फेरि इमर्जेन्सी हैन, अति आवश्यक देखेको हुनाले अब अध्यादेश आयो। त्यसैले सरकारलाई एक प्रकारको सचेत गराउँदै भविष्यमा फेरि यो अध्यादेशको माध्यमबाट मात्रै सञ्चालन गर्ने त्यो प्रवृत्तिको बढावा नहोस् हैन, त्यसलाई निरुत्साहित गर्नुपर्छ। एउटा विषय रह्यो वैचारिक रूपमा, सैद्धान्तिक रूपमा अध्यादेशबाट राज्य सञ्चालन गर्नु त्यो राम्रो परिपाटी होइन। अर्को हाम्रो कुरो हामी चाहिँ अध्यादेश भनौँ न वाइज स्पेसिफिक अध्यादेश र त्यसको भित्र कन्टेन्टको आधारमा प्रतिवेदन तयार गर्नुपर्ने भएको हुनाले अहिले हाम्रो केही समय थप लाग्ने स्थिति छ र हामीले त्यो प्रतिवेदन दललाई पार्टीलाई बुझाउँछौँ र भोलि हामी त्यो आधारमा एउटा निर्णयमा पुग्छौँ। त्यसैले अहिले ठ्याक्कै, किनभने हामी सोलो डोलोमा यो अध्यादेश, त्यसमा केही अध्यादेशलाई हामीले सकारात्मक रूपमा अहिले बहसहरू जुन चल्यो त्यो चाहिँ त्यसमा सामान्य एमेन्डमेन्ट गरेर अगाडि बढ्न सक्ने स्थिति छ। त्यसलाई हामीले सामान्य छलफल गर्छौँ अनि त्यसपछि त्यसलाई संशोधन मार्फत कसरी त्यसलाई त्यो कुराहरूलाई राख्न सकिन्छ भन्ने हो। केही अध्यादेशमा हाम्रो गम्भीर प्रकारको आपत्ति भन्ने कुराहरू छ, त्यो चाहिँ फेरि हामी अब फाइनल यो कार्यदलको बैठक बसेर त्यसले निष्कर्षमा पुग्छौँ र त्यो फेरि पार्टीलाई हामी बुझाउँछौँ र पार्टीलाई पनि यो कारणले यसलाई अगाडि बढाउनु पर्ने, यसलाई यसरी जानुपर्ने भन्ने सुझाव दिन्छौँ। मलाई लाग्छ हामी अहिले अध्ययन छलफल यसलाई यो इन प्रोसेसमै छौँ। त्यसैले यहाँहरूलाई अहिले ठ्याक्कै फेरि यो पार्टीको आन्तरिक कार्यदल भएको हुनाले पहिले पार्टीलाई बुझाउँछौँ र पार्टी मार्फत हामी फेरि यसलाई पब्लिक गर्छौँ भन्ने हाम्रो कार्यविधि रहेको हुनाले अहिलेलाई यति।